नमस्कार सबैजनालाई, म आज फेरि Mechi Multipurpose Agro Farm Private Limited झापाबाट हजुरहरूलाई यो भिडियो बनाएर देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो बच्चा माउबाट बच्चा उत्पादन जन्माए पछाडि छुटाए पछाडि मासुको लागि बेचिन्जेल या छतौरीहरू बिर लागिन्जेलसम्म राख्ने ब्लक हो। हामीले अहिले यहाँनिर यो कति मासुको लागि छ भने कति आफै माउ बनाउनलाई राखेको, मासुको लागि राखेको र माउ बनाउनलाई राखेको बच्चाहरू छ। अहिले बच्चाहरू एकदमै सस्तोमा पाइरहेको छ भनेर हल्ला आइरहेको छ, पाइ पनि रहेको छ। तर यता झापातिर चाहिँ बच्चाहरू 6000 7000ले बिकिरहेको छ। इन्डियाबाट एकदमै राम्रो मागहरू पनि छ। कस्तो हुँदो रहेछ भने हामीले चाहिँ अलिकति फाइनेन्सियल कुराहरूलाई युटिलाइज नगरेर हामीले फ्युचर नसोचेको कारणले गर्दाखेरि चाहिँ हामीलाई एकदमै असर हुने रहेछ भन्ने चाहिँ मलाई लागेको। किनभने हामी प्रायःले चाहिँ वर्किङ क्यापिटल एकदमै कम राखेर बिजनेस गरिरहेछौँ। त्यो हिसाबले गर्दाखेरि हामीलाई चारोमा एकदमै समस्या भएको कारणले गर्दा चारो महिनैपछि चारो खान्छ बङ्गुरले, 5-6 महिना एकदमै टिक्न गाह्रो भइरहेको मैले देखिरहेको छु। हामीले वर्किङ क्यापिटल चाहिँ एकदम मेन्टेन गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ हाम्रो बङ्गुर व्यवसायमा धेरै साथीभाइहरू हामीलाई इभन हामीलाई पनि समस्यामा आइरहेको छ। अब अहिले एकदमै समस्याको घडी छ, चारोको दाम एकदमै बढिरहेको छ। हामीलाई अब सरकारबाट सम्बन्धित निकायबाट भने जस्तो हामीलाई सपोर्ट छैन, मार्केट छैन। त्यसमाथि पनि व्यापारीहरूले यिनीहरूले त अब अभर परेको छ, सस्तोमा दिन्छ भन्ने हिसाबले सस्तोमा खोजिरहेको अवस्था छ। यसमा अब हामीले मलाई चाहिँ के लाग्छ भने हामीले हौसिनुभन्दा पनि अहिले टिक्न जरुरी छ, छोड्नु त भएन। कतिले फर्महरू छोडिरहेको पनि देखिरहेको छु, हरेस खाएको पनि देखिरहेको छु। अहिले हामीले हरेस खायो भने, हामी हरेस खायौँ भने त हामी सक्सेसै हुँदैनौँ। अहिले हामीले टिक्न भयो भने टिक्न जरुरी छ जस्तो लाग्छ क्या यो मार्केटमा। अहिलेको मार्केटको सिनेरियो हेर्दाखेरि जे कुरामा पनि अप्स एन्ड डाउन आउँछ। अब यो बङ्गुरको मार्केटमा पनि अहिले अब डाउन फल छ। हामी अहिले टिक्यौँ भने एक दिन न एक दिन अप ट्रेन्ड आयो भने त हामी एकदमै सक्सेस हुन्छौँ जस्तो लाग्छ। अगाडिको बङ्गुर व्यवसायको अगाडिको हिस्ट्रीलाई हेर्दाखेरि पनि तपाईँको 3-4 वर्षमा अप्स एन्ड डाउन भइरहेछ। जति बेला डाउन भएको थियो त्यति बेला बङ्गुर व्यवसाय राम्रो गरेर छोड्नेहरू अहिले पछुतोमा छ। जो चाहिँ टिकेर एकदम डाउन ट्रेन्डमा पनि एकदमै डाउन मार्केटमा पनि एकदमै टिक्नको लागि भए पनि टिकेको भए टिकिरहेको अवस्थामा टिकिरह्यो भने अहिले अप ट्रेन्डमा उहाँहरूले कमाएको पनि देखिरहेको छु। किनभने हिस्ट्री हेर्नुहोस्, अगाडिको बङ्गुर व्यवसायको हिस्ट्री त्यसरी देखिरहेछ। अब पहिला पहिला अब हामी त अहिले अलिक सहजमै छौँ, पहिला पहिला त चारो नभएर केराको दाम्चाहरू खुवाएर टिकाउने बङ्गुर फार्म पनि अहिले एकदमै धेरै राम्रो राम्रो स्थानमा पुगेको छ। अब म त्यही भन्छु, अब हामीले त अब अहिले त अब अलिकति मोटिभ हुने बेला नै हो। अब गाह्रो छ अवस्था बङ्गुर व्यवसायमा, तर हामी यदि अब टिक्न सकिने रहेछ भने त मासुको लागि पाल्दाखेरि मासु नबिक्ने कुरा आउँदैन। अब मासुको लागि पनि मासुको लागि बिक्छ, मासुको लागि पालिरहेछौँ हामीले चाहिँ। अब बच्चा सस्तोमा 3000 4000मा माग्यो भने चाहिँ हामी दिँदैनौँ, बरु मासुको लागि पाल्छौँ, बरु मासुको लागि हामीले 6 महिनामा पाल्यौँ भने हाम्रो बच्चाको दाम र ब्याङ्कको ब्याज तिर्ने पैसा आयो भने पनि हामी चाहिँ त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ मासुमा पालिरहेका छौँ। हामीले अहिले बच्चा बिक्री गरेका छैनौँ, किनभने बच्चाको दाम एकदमै कम्ती भनिरहेको छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यसरी पालेका छौँ। तपाईँहरूले कसरी गरिरहनु भएको छ? अब तपाईँहरू बङ्गुर पाल्ने हामी सबै लाई समस्या छ। अहिले दानाको दाम बढिरहेछ। अब पेट्रोलियम पदार्थको दाम बढेको कारणले गर्दा अझै दानाको दाम बढ्ने चान्सेस होला। अब उनीहरूलाई दानाको दाम बढ्यो भने अझै हामीलाई समस्या हुनसक्छ। अब यस्तो अवस्थामा तपाईँहरूले के गरिरहनु भएको छ, हामीले कसरी गरिरहनु भएको छ, यसो सल्लाह सुझाव हामीलाई पनि दिनुभयो भने हामीलाई पनि सजिलो हुन्थ्यो, सबैलाई सजिलो। हामीले जानेको कुरा सेयर गर्ने हो, लागेको कुरा सेयर गर्ने हो। तपाईँहरूलाई कस्तो लाग्यो मेरो कुरा होइन? अब विशेष अब अहिले चाहिँ हामीलाई एकदमै वर्किङ क्यापिटल भएको थियो भने पैसा हुनेले त अहिले चारो दिएर जति नै मासुको लागि राख्दा पनि घाटा हुने अवस्था त छैन, तर पैसा नहुनेलाई चाहिँ गाह्रो अवस्था हो। अब ब्याङ्कको इन्ट्रेस्ट अलिकति महँगो भइरहेछ, त्यो कारणले गर्दाखेरि समस्या सबैलाई छ। अब यतिखेर चाहिँ मेरो विचारमा चाहिँ हामी हौसिने होइन, त्यो टिक्ने हो। एक दिन न एक दिन टिक्यो भने एक दिन न एक दिन चाहिँ मार्केट आउँछ, अप हुन्छ। मार्केट अप भएको बेला हामीले फाइदा लिने हो। अहिले चाहिँ मेरो विचारमा हामी जति सक्दो टिक्ने हो। मेरो विचार कस्तो लाग्यो, मेरो भिडियोहरू हालिरहेको हुन्छु, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेछ, मन पर्यो भने सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूको फिडब्याक दिनुहोला।